लगातारको वर्षाका कारण देशभरका विभिन्न राजमार्गमा यातायात सेवा अवरुद्ध। मुस्ताङमा बाढीले 10 घर बगायो। कागबेनीको श्राद्धस्थल र धर्मशाला समेत पुरियो। सत्तारूढ कंग्रेसको संसदीय दलको बैठक आज पनि बस्दै क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति विषयमा लचिलो बन्ने संकेत। पाकिस्तानको ग्वादरमा चिनिया प्रतिनिधि चढेको गाड़ीमाथि आक्रमण, 2 विद्रोहीको मृत्यु। र स्पेनिस ला लिगामा डिफेन्डिङ च्याम्पियन बार्सिलोना पहिलो खेलमा बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
लगातारको वर्षासँगै पहिरो खस्दा विभिन्न स्थानमा यातायात अवरुद्ध भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 6 मौरी बजारमा पहिरो खस्दा दुईतर्फी सवारी आवागमन बन्द भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले बताउनुभयो। हाल पहिरो हटाउने कार्य जारी राखिएको जनाइएको छ। सिन्धुपाल्चोकको ग्यालथुम, चनौटे, तालामाराङ, त्यसैगरी सिमलखेत लगायतका स्थानमा बाढीसँगै पहिरो जाँदा मेलाम्ची हेलम्बु सडक खण्डमा यातायात अवरुद्ध भएको छ। यातायात अवरुद्ध हुँदा गाउँदेखि काठमाडौँसम्मको सिधा यातायात टुटेको छ, जसका कारण हेलम्बु गाउँपालिका र मेलाम्चीका स्थानीय प्रभावित भएका छन्। उता सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल खण्डको तिनाउ गाउँपालिका 3 भूतखोला दोभान क्षेत्रमा खसेको पहिरो अझै हटाउन नसक्दा रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायत तराईका जिल्लाबाट पहाड जाने र पहाडबाट तराई झरेका सवारी साधन बाटोमै रोकिएका छन्। राजमार्ग भएर पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की, पर्वत, म्याग्दी, मुस्ताङ, बागलुङसम्मका सवारी साधन सञ्चालन हुने गरेका छन्। त्यस्तै बालाजु त्रिशुली स्याफ्रुबेसे सडक खण्ड अन्तर्गत नुवाकोटको निगालेमा झरेको पहिरोका कारण काठमाडौँसँगको यातायात सम्पर्क टुटेको छ। निरन्तरको वर्षासँगै पहिरो झर्ने क्रम नरोकिएकाले पहिरो हटाउन नसकिएको सहरे विद्युत सडक योजनाका इन्जिनियर सागर भण्डारीले बताउनुभयो। पुष्पलाल राजमार्ग अन्तर्गत डडेलधुराको रडुवा मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुरको मौवासे खोला, डुम्रेबेसर चामे राजमार्ग, तानसेन रिडी कोरला राजमार्ग स्थित म्याग्दीको बैसरी तथा पाँचथरको हेवा खोला स्थित माझीटारमा पहिरो झर्दा यातायात अवरुद्ध भएको छ।
यस्तै मुस्ताङको कागबेनीमा बाढीका कारण 10वटा घर बगाएको छ। वारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका घर, होटल, प्रहरी चौकी सहित जोमसोम कोरोरा सड़कको पक्की पुल, एउटा झोलुङ्गे पुल पनि बगाएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिनुभयो। बाढीले 2वटा गाड़ी र 3वटा विद्युत पोल पनि बगाएको उहाँले बताउनुभयो। यसैगरी बाढीले कागबेनी स्थित हिन्दूहरूको श्राद्धस्थल तथा धर्मशाला पुरेको छ। मनसुनमा पनि पानी नपर्ने मुस्ताङमा 2 दिनदेखि लगातार वर्षा भएपछि मुक्तिनाथदेखि केही तल झोङमा गएको पहिरो काग खोलामा मिसिएपछि बाढी आएको हो। बाढी पहिरोले सड़क मार्ग धेरै स्थानमा बिग्रिएकाले क्षतिको विवरण संकलनका लागि जोमसोमबाट कागबेनीतर्फ पैदल यात्रा शुरू गरिएको प्रमुख जिल्ला अधिकारी केसीले बताउनुभयो।
यसैबीच ताप्लेजुङको दोभान बजारमा मौवा खोलाको कटानमा परेका 7 घरका सामान अन्यन्त्र सारिएको छ। खोलाले घर भत्काउने भएपछि सामान सारिएको मेरिङदोन गाउँपालिका 3 खामलुङका वडाध्यक्ष गजेन्द्र नालुवाले बताउनुभयो। यस्तै खोलाले सडक बगाएपछि सदरमुकाम फुङलिङबाट आठराई त्रिवेणी र मौवा खोला गाउँपालिका जाने मार्ग अवरुद्ध भएको छ। खोलाले पुरै सडक बगाएको र अन्यत्रबाट विकल्प नभएको मेरिङदेन गाउँपालिकाका अध्यक्ष युक हाङवीर हाङ्गामले बताउनुभयो।
नेपाली कंग्रेस संसदीय दलको बैठक आज पनि बस्दैछ। क्विन्टल सुन तस्करीका प्रकरणमा उच्चस्तरीय छानबिनको माग कंग्रेस संसदीय दलको बैठकमा उठेपछि यस विषयमा निर्णय लिन नेतृत्वलाई दबाव परेको छ। समिति गठनको अडान राख्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरोध गरिरहेका बेलामा कंग्रेस संस्थापन इतर पक्षबाट पनि उच्चस्तरीय छानबिन हुनुपर्ने आवाज उठेको छ। काठमाडौँको बानेश्वर स्थित संसद भवनको लोत्से हलमा गत शुक्रबारदेखि जारी बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुन प्रकरणलाई टुङ्गोमा पुर्याउन माग गरेका हुन्। हिजोसम्म 54 जनाले बोलेपछि आज बाँकी सदस्यहरूले बैठकमा बोल्ने कार्यतालिका छ। बिहान 11 बजेपछि शुरू हुने बैठकमा उठेका प्रश्नहरू तथा सुझावमा सभापति, उपसभापति र महामन्त्रीद्वयले जवाफ दिने र उच्चस्तरीय छानबिन गर्नुपर्ने विषयमा निर्णय हुने सांसद प्रदीप पौडेलले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्ना पार्टीका नेताहरूलाई जोगाएर कंग्रेस र प्रतिपक्षी दलका नेताहरूमाथि छानबिन बढाएको भन्दै सत्तारूढ़ कंग्रेसमै असन्तुष्टि चुलेको हो। विद्युतीय चुरोट भेपभित्र सुन ल्याउने तस्करसँग पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुलको नाम जोडिएपछि पनि छानबिनको प्रक्रिया अघि नबढाएर प्रधानमन्त्री र गृहमन्त्रीले राजनीतिक पूर्वाग्रह साधेको आरोप इतर पक्षको छ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादव आज चीन भ्रमणका लागि जाँदै हुनुहुन्छ। चीनको कुनमिङमा आयोजना हुने आयात निर्यात मेलामा हुने चाइना साउथ एसिया एक्सपोजनमा सहभागी हुन उपराष्ट्रपति त्यसतर्फ जान लाग्नु भएको हो। उपराष्ट्रपति पत्नी चम्पा देवी यादव, शिक्षा विज्ञान प्रविधि मन्त्री अशोक राई सहितको प्रतिनिधि मण्डल सहितको टोली चीन जाँदैछ। चाउना साउथ एसिया एक्सपोमा नेपालको छुट्टै पेभिलियनको उपराष्ट्रपति यादवले उद्घाटन गर्ने र परराष्ट्र मन्त्रालयले जनाएको छ। सो मेलामा 100 भन्दा बढी नेपालका उद्योगीले आफ्नो उत्पादन प्रदर्शन गर्नेछन्। उपराष्ट्रपति यादव सहितको टोली एक साताको चीन भ्रमणपछि भाद्र 4 गते काठमाडौँ फर्कनेछ।
आन्दोलनरत निर्माण व्यवसायी महासंघले आज पनि सड़क विभाग र सिंचाई विभागको कार्यालयमा तालाबन्दी र धरना दिँदैछन्। मूल्य समायोजन गर्नुपर्ने, सबै आयोजनाहरूको एकमुष्ट म्याद थप्नुपर्ने तथा निर्माण व्यवसायी मैत्री ऐन नियम लागू गर्नुपर्ने जस्ता विभिन्न 10 मुद्दे माग राखेर आन्दोलन गर्दै आएका छन्। यसअघि हिजो सड़क विभाग र सिंचाई विभागमा ताला लगाएका उनीहरूले आज पनि सोही स्थानमा तालाबन्दी सहित धरना दिने तयारी गरेका हुन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारवाला पक्षले आफूहरूसँग भएका निर्णय कार्यान्वयन गर्न तत्परता नदेखाउँदा समस्या भएको बताउनुभयो। अर्थ मन्त्रालयमा 10 अर्ब रूपियाँ बिल पास भइसके पनि भुक्तानी नपाएको सिंहको भनाइ छ। यसअघि दुई चरणमा भुक्तानीका लागि विरोध गर्दा समेत नपाएपछि उनीहरू थप आन्दोलित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। पाकिस्तानको बलुचिस्तानमा चिनिया प्रतिनिधि मण्डल सवार गाडीमाथि विद्रोही समूहले आक्रमण गरेको छ। सेनाले स्कटिङ गरिरहेको गाडीमाथि आक्रमण भएको हो। आक्रमणका क्रममा सबै चिनिया नागरिक सुरक्षित रहेको कराची स्थित चिनिया वाणिज्य दूतावासले जनाएको छ। बलुचिस्तानको ग्वादरको एक निर्माण स्थलको अवलोकन गर्ने क्रममा सो आक्रमण भएको हो। सो क्षेत्रमा चीनले ठूलो मात्रामा लगानी गरिरहेको रोइटर्सले उल्लेख गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनले बलुचिस्तानको खनिज पदार्थ उत्पादन क्षेत्रमा बन्दरगाह निर्माण गरिरहेको छ। साना घरेलु हतियार र हाते बमको प्रयोग गरी चिनिया प्रतिनिधिमाथि आक्रमण भएको थियो। त्यसक्रममा दुईजना विद्रोही मारिएका छन्। सो क्षेत्रमा सक्रिय बलुचिस्तान लिबरेसन आर्मी नामक विद्रोही समूहले आक्रमणको जिम्मा लिएको छ।
अफ्रिकी मुलुक निजरमा कु गरेका सैन्य नेतृत्वले क्षेत्रीय संगठनको नेतृत्व गरिरहेको एक समूहसँग कूटनीतिक भेटवार्ता गरेको छ। नागरिक सरकारलाई सत्ता हस्तान्तरणका लागि दबाव दिइरहेको पश्चिम अफ्रिकी मुलुकहरूको क्षेत्रीय संगठन इकोवासका तर्फबाट नाइजेरियाबाट गएको बैठकसँग निजरका सैन्य अधिकारीले भेटेका हुन्। शान्तिपूर्ण रूपमा नागरिक सरकारलाई सत्ता हस्तान्तरण नगरेको खण्डमा सैन्य कार्यवाही गर्ने इकोवासले चेतावनी दिएको छ। निजरका तर्फबाट वार्ताका क्रममा भएको छलफलबारे कुनै औपचारिक भनाई सार्वजनिक नभएको अल जजिराले उल्लेख गरेको छ। पछिल्लो 3 वर्षमा पश्चिम तथा मध्य अफ्रिकी मुलुकमा सातौं पटक कुको घटना भएकाले त्यसलाई निरुत्साहन गर्न क्षेत्रीय संगठन लागि परेको हो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो दुई खेल बराबरीमा सकिएको छ। गैराती सम्पन्न ब्रेन्टफोर्ड र टटनहाम हटस्पर तथा चेल्सी र लिभरपुल बीचको खेल बराबरीमा सकिएको हो। नयाँ सिजनको प्रतियोगिताको पहिलो खेलमा ब्रेन्टफोर्ड र टटनहाम बीच 2-2 गोलको बराबरी भएको हो। खेलको 11 मिनटमा पहिलो गोल गर्दै टटनहामका लागि क्रिस्टियन रोमेरोले अग्रता दिलाएका थिए, तर 27 मिनटमा ब्रेन्टफोर्डका लागि ब्रायन एम्ब्युमोले गोल गर्दै टोटनहामको अग्रता बराबरीको स्थितिमा ल्याए। त्यस्तै 36औं मिनटमा ब्रेन्टफोर्डका लागि योने वाइसाले गोल थप्दै 2-1 अग्रता दिएको खेलमा पहिलो हाफको इन्जुरी समयमा टोटनहामका लागि एमर्सन रोयलले गोल थप्दै बराबरी गरे। यसैबीच गैराती सम्पन्न अर्को खेलमा पुनरागमन गोल गर्दै चेल्सीले लिभरपुललाई बराबरीमा रोकेको छ। बराबरीसँगै दुवै टोलीले अङ्क बाँडेका छन्। 18 मिनटमा लुइस डियाजको गोल मार्फत अग्रता लिएको लिभरपुल 37 मिनटमा पुग्दा बराबरीमा रोकिएको हो। लिभरपुललाई बराबरीमा रोक्न चेल्सीका लागि एक्सस दिससीले गोल गरे।
र स्पेनिस ला लिगा फुटबलमा साबिक च्याम्पियन बार्सिलोना पहिलो खेलमा गोटाफेसँग बराबरीमा रोकिएको छ। गैराती सम्पन्न खेलमा गेटाफेसँग बार्सिलोना गोल रहित बराबरीमा रोकिएको हो। 10 खेलाडीमा समेटिएका यी दुई टोलीले जितका लागि निर्णायक गोल गर्न नसक्दा अङ्क बाँड्दै प्रतियोगिताको शुरूआत गरेका हुन्। राफेल डिएज बेलोलीले 42औं मिनटमा रातो कार्ड पाएको सो खेलमा गेटाफेका तर्फबाट 57औं मिनटमा जेमी माटाले रातो कार्ड पाएका थिए। यस्तै अन्य खेलमा सेल्टा भिगोलाई ओसासुनाले 2-0 गोल अन्तरले पराजित गर्दा रियल बेटिसले भियारियललाई 2-1 गोल अन्तरले हराएको छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। लगातारको वर्षाका कारण देशभरका विभिन्न राजमार्गमा यातायात सेवा अवरुद्ध। मुस्ताङमा बाढ़ीले 10 घर बगायो। कागबेनीको श्राद्धस्थल र धर्मशाला समेत पुरियो।
सत्तारूढ कंग्रेसको संसदीय दलको बैठक आज पनि बस्दै क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति विषयमा लचिलो बन्ने संकेत। पाकिस्तानको ग्वादरमा चिनिया प्रतिनिधि चढेको गाडीमाथि आक्रमण, दुई विद्रोहीको मृत्यु। र स्पेनिस ला लिगामा डिफेन्डिङ च्याम्पियन बार्सिलोना पहिलो खेलमा बराबरीमा रोकियो। हवस् त यिनी प्रसंग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छ। नमस्कार।